नमस्कार, स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षामा। र आज म तपाईहरुको लागि शैक्षिक सामान्य ज्ञानका महत्त्वपूर्ण प्रश्न उत्तर लिएर आएको छु। र आजको सामग्री शिक्षक सेवा आयोग खुला तथा आन्तरिक विद्यालय निरीक्षक तथा प्राविधिक सहायकको लागि पनि अत्यन्तै उपयोगी हुनेछ। र आज म तपाईहरुको लागि शिक्षाको परिचय, शैक्षिक इतिहास, बाल विकास र सिकाइ, शैक्षिक तथा शैक्षणिक योजना नीति, शैक्षणिक व्यवस्थापन, पाठ्यक्रम मूल्याङ्कन जस्ता अन्य विविध विषयको बारेमा आज म तपाईहरुको लागि सदाभन्दा अलिक फरक तरिकाले प्रस्तुति गर्नेछु। आज म तपाईहरुलाई बहुवैकल्पिक प्रश्नहरू दिने छैन। आज म तपाईहरुको लागि थोरै समयमा धेरै प्रश्न उत्तरहरू, करिब 100 भन्दा बढी प्रश्न उत्तरको साथमा म आएको छु र भिडियो अन्तिमसम्म हेर्नुहोला। मैले आजको भिडियोमा सरलदेखि जटिलसम्मका सम्पूर्ण विषयवस्तुहरूलाई समेटेर छोटा प्रश्न उत्तर बनाएको छु। कस्तो लाग्छ तपाईलाई कमेन्ट गर्नुहोला। र राष्ट्रिय शिक्षा नीति 2076 मन्त्री परिषदबाट कहिले स्वीकृति भयो? तपाईलाई मैले अप्सन दिएको छैन, पक्कै पनि तपाईले पढ्नुभएको छ। यो महत्त्वपूर्ण छ, राष्ट्रिय शिक्षा नीतिको बारेमा जान्नुपर्छ। र यो चाहिँ मन्त्री परिषदबाट 2076 7/18 स्वीकृति भएको हो, 76 कार्तिक 18 मा, अत्यन्तै महत्त्वपूर्ण छ। अनि राष्ट्रिय शिक्षा नीतिको दूरदृष्टि के छ? राष्ट्रिय शिक्षा नीति 2076 को दूरदृष्टि के छ भने शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तरण र समृद्धि भन्ने छ। याद गर्नुहोला, शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तरण र समृद्धि भन्ने छ भने राष्ट्रिय शिक्षा नीतिको लक्ष्य के छ त भन्नुहोला भने सबै तहको शिक्षालाई प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी बनाई देशको आवश्यकता अनुरूपको मानव संसाधनको विकास गर्ने भन्ने छ। यसरी प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक, उत्पादनमुखी बनाएर शिक्षालाई देशको आवश्यकता अनुरूपको मानव संसाधन विकास गर्ने भन्ने छ। अनि शिक्षाको वास्तविक अर्थ के हो भन्नुहोला भने यो तपाईँलाई थाहा पनि छ, मैले तपाईँलाई सर्टकटमा एकदमै यसको आन्सर मात्रै दिएको छु आज। अन्तर्निहित प्रतिभाको प्रस्फुटन तथा विकास। शिक्षाको वास्तविक अर्थ के हो भनेर भन्यो भने तपाईँले अप्सन चुज गर्नुपर्ने छ, अन्तर्निहित प्रतिभाको प्रस्फुटन र विकास भन्ने चाहिँ। अनि शिक्षाको प्रमुख ध्येय अथवा उद्देश्य के हो त भन्यो भने असल चरित्र निर्माण, असल बानीको निर्माण अथवा असल चरित्र निर्माण नै शिक्षाको प्रमुख उद्देश्य अथवा ध्येय हो भने व्यक्तिले आफ्नै वातावरणमा रहँदा नै प्राप्त गर्ने शिक्षालाई के भनिन्छ? शिक्षाको स्वरूपसँग सम्बन्धित छ यो। आफ्नै वातावरणमा रहँदाखेरि सिकिने शिक्षा अथवा शिक्षाको स्वरूपलाई भनिन्छ अनियमित शिक्षा। भने सिप र आवश्यकतामा आधारित शिक्षा कस्तो हो, कुन स्वरूप हो? सिप र आवश्यकतामा आधारित शिक्षाको स्वरूप कुन हो भन्यो भने यो चाहिँ अनौपचारिक शिक्षा हो, अनौपचारिक शिक्षा। त्यसै गरेर हामी मानव सम्बन्धको विकास गर्ने उद्देश्य शिक्षा कुन उद्देश्यसँग अन्तर्गत पर्छ त भन्यो भने यो चाहिँ शिक्षाको सामाजिक उद्देश्य अन्तर्गत पर्छ। मानव सम्बन्धको विकास गर्ने उद्देश्य शिक्षाको सामाजिक उद्देश्य अन्तर्गत पर्छ। भने कुन तत्त्वको आधारमा पाठ्यक्रमको सम्पूर्ण संरचना निर्धारण गर्न सकिन्छ भन्दाखेरि पाठ्यक्रमको लक्ष्य र उद्देश्यले सम्पूर्ण पाठ्यक्रमका अरू तत्त्वहरूलाई पनि निर्देशित गर्छन्। यसैको आधारमा अरू तत्त्व, अरू संरचनाहरू निर्माण गर्न सकिन्छ। भने समाजशास्त्री मुनरोका अनुसार शिक्षाका कार्यहरू कतिवटा छन्? समाजशास्त्री मुनरोले शिक्षाका कार्यलाई 4वटा भनेका छन् भने जर्ज पियानले 3वटा भनेका छन्। तपाईँहरूलाई थाहा पनि छ होला। राष्ट्रिय शिक्षा नीति 2076 का कतिवटा उद्देश्य छन्, कतिवटा रणनीतिहरू छन्, यसमा कतिवटा कार्यनीतिहरू छन् जान्नुपर्छ साथीहरू। राष्ट्रिय शिक्षा नीति, राष्ट्रिय पाठ्यक्रम प्रारूप यो अत्यन्तै महत्त्वपूर्ण छ यो चाहिँ आयोगको लागि। भने राष्ट्रिय शिक्षा नीति 2076 मा 13वटा उद्देश्यहरू छन्, 33वटा रणनीतिहरू छन् भने 55वटा के छन्, कार्यनीति छन्। यो चाहिँ तपाईँले याद गर्नुहोला। त्यसै गरी अर्को प्रश्न छ, राष्ट्रिय शिक्षा नीति 2076 ले शिक्षक तालिम सम्बन्धी कस्तो व्यवस्था गरेको छ? यो शिक्षकलाई प्रत्येक 2 वर्षमा सघन पुनर्ताजगी तालिमको अनिवार्य व्यवस्था गरिनेछ भनेर यस्तो व्यवस्था गरेको छ। राष्ट्रिय शिक्षा नीति 76 ले शिक्षक तालिमको सम्बन्धमा के व्यवस्था गरेको छ भन्नुहोला भने प्रत्येक 2 वर्षमा हरेक शिक्षकलाई सघन पुनर्ताजगी तालिमको व्यवस्था गर्ने भनिएको छ, अनिवार्य व्यवस्था। भने एक विद्यार्थी एक बिरुवा, एक विद्यालय एक बगैँचा हरित विद्यालयको अवधारणा ल्याएको कार्यनीति पनि कसको हो? राष्ट्रिय शिक्षा नीति 76 हो। एक विद्यार्थी एक बिरुवा, एक विद्यालय एक बगैँचा जुन कार्यक्रम कार्यनीति पनि कसको हो? राष्ट्रिय शिक्षा नीति 76 को हो भने शिक्षा संस्कृतको शिक्ष धातुमा आ प्रत्यय लगाएर बनेको हो र यसको शाब्दिक अर्थ के हुन्छ भन्दाखेरि यसको शाब्दिक अर्थ हुन्छ दिनु वा सिक्नु वा सिकाउने भन्ने हुन्छ। सिक्नु, दिनु वा सिकाउनु भन्ने हुन्छ यसको शिक्षाको शाब्दिक अर्थ, हेर्नु है। भने अङ्ग्रेजीमा जुन ल्याटिन भाषाको इडिसिआर एडुसियर भन्ने शब्द छ, टर्म छ, यो एडुसियरको मिनिङ हुन्छ to lead out, to draw out र टु ब्रिङ फोर्थ, अगुवाई गर्ने भन्ने यसको अर्थ हुन्छ। भने शिक्षाका परिभाषाहरू हेरौँ। बोट बिरुवाको विकास गोडमेलद्वारा हुन्छ भने मानिसको शिक्षाद्वारा हुन्छ भन्ने भनाइ कसको भन्नु होला भने यो भनाइ हो जोन लकको है। जोन लकले बोट बिरुवाको विकास गोडमेलद्वारा हुन्छ, मानिसको विकास शिक्षाद्वारा हुन्छ भनेर परिभाषित गरेका छन्। त्यसै गरी अर्को परिभाषा छ, त्यसै गरी अर्को छ शिक्षा भनेको मानिसको आन्तरिक शक्तिको स्वाभाविक, सर्वाङ्गीण र प्रगतिशील विकास हो। यो कसको भनाइ हो? हेर्नु है, शिक्षा भनेको मानिसको आन्तरिक शक्तिको स्वाभाविक, सर्वाङ्गीण र प्रगतिशील। यसरी स्वाभाविक, सर्वाङ्गीण र प्रगतिशील भन्यो भने यो पेस्तालोजीको हुन्छ है, पेस्तालोजी प्रगतिशील भनेर सम्झिनु होला। त्यसै गरी फ्रान्सका इतिहासकार सिल्भेन लेभीले नेपालको शैक्षिक पृष्ठभूमिलाई, शैक्षिक इतिहासलाई 4 चरणमा बाँडेका छन्। यसमा तपाईँको जान्नुपर्ने छ यो स्वदेशी चरणको शिक्षा, जुन शैक्षिक उपेक्षाको शिक्षा, शिक्षाको विरोधकाल र शिक्षाको विकास चरण भनेर यसरी 4 भागमा बाँडेका छन्। र स्वदेशी चरणको शिक्षा भनेको पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभन्दा पूर्वको शिक्षाको चरण हो भने प्राचीन शिक्षा भन्नुपर्दा पनि हुन्छ यसलाई हामीले। भने शैक्षिक उपेक्षाको चरण भनेको पृथ्वीनारायण शाहले एकीकरणको कालमा, एकीकरण अवधिमा जुन शिक्षामा त्यति धेरै ध्यान दिन सकिएन, सक्नु भएन भनौँ, त्यो चाहिँ एक नेपाल एकीकरणको जुन अवधि हो त्यसलाई शैक्षिक उपेक्षाको चरण भन्छौँ। भने 1903 राणा शासनको सुरुवातदेखि राणाकालभरिको जुन 104 वर्षे जुन शासन छ राणाको, त्यो भनेको शिक्षामा विरुद्धको चरण भनेर चिनिन्छ। भने प्रजातन्त्रको स्थापनापछि 2007 सालपछिको शिक्षाको चरणलाई, विकासलाई अहिलेसम्मकोलाई आधुनिक चरण अथवा शिक्षाको विकास चरण भनेर यसरी बाँडिएको छ। त्यसै गरी अर्को छ मानव अधिकार तथा प्रजातान्त्रिक मूल्य मान्यताप्रति सजगता शिक्षाको कुन कार्य अन्तर्गत पर्छ? यो चाहिँ नागरिक कार्य हो। मानव अधिकार, प्रजातान्त्रिक मूल्य मान्यता, कर्तव्य भन्यो भने नागरिक कार्य हुन्छ। भने नयाँ सामाजिक मूल्य मान्यताको स्थापना कुन कार्यसँग सम्बन्धित छ? शिक्षाको कुन कार्यले नयाँ मूल्य मान्यताको स्थापनामा जोड दिन्छ भन्दाखेरि यो प्रगतिशील कार्य हो। भने समाजमा समानता, समताहरू, पुरा परम्परागत कुराहरू, अन्धविश्वासहरूलाई हटाउने भन्यो भने त्यो चाहिँ क्रान्तिकारी कार्य हुन्छ र न्युट्रल बस्ने भन्यो भने त्यो तटस्थ कार्य हुन्छ। तपाईँलाई जानेको पनि छ। लक्षित समूहको आवश्यकतामा केन्द्रित शिक्षाको कुन स्वरूप हो है? शिक्षाको कुन स्वरूपले लक्षित समूहको आवश्यकतामा केन्द्रित हुन्छ भन्दाखेरि यो चाहिँ के हो भन्दाखेरि यो पनि अनौपचारिक शिक्षा हो, जसले लक्षित समूहको आवश्यकतामा केन्द्रित भएको हुन्छ, सिप र दक्षतामा आधारित हुन्छ, व्यावसायिक दक्षता आधारित हुन्छ। त्यसै गरी सिकारुको इच्छा आकाङ्क्षामा कार्य लक्षित यो चाहिँ केन्द्रित हुन्छ भन्यो भने यो अनौपचारिक शिक्षा हो भन्ने सम्झिनु होला। त्यसै गरी विद्यालय क्षेत्र विकास योजनाको समयावधि कति हो? यो नि महत्त्वपूर्ण छ। एसएसडिपी जुन 7 वर्ष समय अवधि छ, 2073-74 देखि 2079-80 सम्म छ 7 वर्ष कार्यविधि, सरी कार्य समय अवधि। भने यो विद्यालय क्षेत्र विकास योजना एसएसडिपी नेपाल सरकार मन्त्री परिषदबाट कहिले स्वीकृति भएको भन्यो भने यो चाहिँ याद गर्नु होला, यो नि महत्त्वपूर्ण छ। 2073 कार्तिक 8 गते नेपाल सरकार मन्त्री परिषदबाट यो स्वीकृत भएर लागू भनौँ भएको यो 73 कार्तिक 8 गते। भने एसएसडिपी अन्तर्गत 7 वर्ष योजना अवधिको लागि कति रकम कुल विनियोजन गरिएको छ, कति हैन कुल कति रकम विनियोजित गरिएको छ भन्दाखेरि यो 10.58 अर्ब अमेरिकी डलर अथवा 10.58 बिलियन युएस डलर यसको कुल रकम यति छ। र यस अन्तर्गत माध्यमिक शिक्षाको लागि कुल बजेटको जुन हामीले 10.58 बिलियन भन्यौँ, यसको 25.4% रकम छुट्टा हिस्सा छ माध्यमिक तहको लागि, माध्यमिक शिक्षाको लागि। भने अब हामी एसएसडिपी को अन्त्यसम्म कक्षा 1 को खुद भर्ना दर कति प्रतिशत पुर्याउन लक्ष्य राखेको छ? तपाईँलाई मैले आज अप्सन दिएको छैन, तपाईँको समय पनि बचत हुन्छ र तपाईँले सम्झिन पनि सजिलो हुन्छ। अप्सन मेरो भिडियोमा तपाईँलाई अप्सन सहितका भिडियो पनि छन्, अप्सन रहितका भिडियो पनि छन्। आज म तपाईँहरूलाई सर्ट छोटो समयमा धेरै विषयवस्तु शिक्षा सम्बन्धी धेरै कुराहरू जानकारी दिन सक्छु कि भनेर मैले यो प्रयास गरेको साथीहरू, तपाईँलाई कस्तो लाग्छ? एसएसडिपी योजनाको अन्त्यसम्म कक्षा 1 को खुद भर्ना दर 100% नै पुर्याउनु लक्ष्य छ। हेर्नुहोला, एसएसडिपी अन्त्यसम्म 79-80सम्ममा कक्षा 1 को खुद भर्ना दर 100% पुर्याउने छ भने एसएसडिपीले यो चाहिँ नि अत्यन्तै महत्त्वपूर्ण छ। शिक्षक विद्यार्थी अनुपात कस्तो निर्धारण गरेको छ भन्नु होला भने हिमाली क्षेत्रमा 30 विद्यार्थी बराबर एउटा शिक्षक, पहाडमा 35 होइन 35:1 भनेको छ, 35 विद्यार्थी बराबर एउटा शिक्षक र तराई तथा उपत्यकामा 40 जना विद्यार्थी बराबर एउटा शिक्षक। याद गर्नुहोला, 30, 35 र 40 यसरी छ होइन। हाम्रो शिक्षा नियमावलीमा भन्दा यसमा फरक छ। जुन हिमाली क्षेत्रमा 30:1, पहाड क्षेत्रमा 35:1 र तराई तथा उपत्यकामा 40:1 भनेर यसरी शिक्षक विद्यार्थी अनुपातलाई यसरी मिलाउन खोजेको छ एसएसडिपीमा उल्लेख भएअनुसार। अब शिक्षाका उद्देश्य प्राप्तिको लागि विद्यालय तथा शिक्षकद्वारा विद्यार्थीको लागि तयार गरेको योजना र निर्देशन अनुसारको सम्पूर्ण अनुभवलाई पाठ्यक्रम भनिन्छ भनेर यसरी शिक्षाको उद्देश्य प्राप्तिको लागि विद्यालय तथा शिक्षक भनेको छ। यो भनेको युनेस्को परिभाषा हो साथीहरू, यो पाठ्यक्रमसँग सम्बन्धित परिभाषा युनेस्को, जसले के भन्छ, विद्यार्थीको लागि तयारी गरिएको योजना र निर्देशन अनुसार सम्पूर्ण अनुभवलाई मानेको छ। विद्यालय र शिक्षकहरूद्वारा विद्यार्थीको लागि गरिएको योजना अनुभवलाई पाठ्यक्रम मान्ने युनेस्को हो भने यो चाहिँ रोचक खालको छ। एउटा स्टुडियोमा एउटा कलाकारले आफ्ना सामग्रीहरूलाई भनेर विद्यालयलाई एउटा स्टुडियो, कलाकारलाई शिक्षकलाई एउटा कलाकार र विद्यार्थीलाई सामग्री र उद्देश्यलाई आदर्श मानेको यो चाहिँ परिभाषा कनिङ्घमको हो साथीहरू, याद गर्नुहोला। यो महत्त्वपूर्ण परिभाषा हुनसक्छ। कुन शिक्षा पाठ्यक्रमको कुन पाठ्यक्रमविदले विद्यालयलाई स्टुडियो, कलाकार, शिक्षकलाई कलाकार मानेको छ भन्यो भने यो चाहिँ कनिङ्घम भन्नुहोला। त्यसै गरी अर्को जानकारी छ मिति, तपाईँलाई यो जानकारी म दिन्छु। 75/5/20 को निर्णयबाट स्वीकृति भएको हो विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम 2076 चाहिँ भने राष्ट्रिय पाठ्यक्रम प्रारूप 76मा कति परिच्छेद छन्, कति अनुसूची छन्, यो अत्यन्तै महत्त्वपूर्ण हुनसक्छ तपाईँलाई। राष्ट्रिय पाठ्यक्रम प्रारूप जुन नेपाल सरकारबाट 2076 5/20मा निर्णय, 5/20को निर्णयबाट स्वीकृति भयो भने यसमा 6वटा परिच्छेद छन् र 5वटा अनुसूची छन् साथीहरू। राष्ट्रिय पाठ्यक्रम प्रारूपमा कति छन्? 6 परिच्छेद, 5 अनुसूची। त्यसै गरी राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार पाठ्यक्रम विकासका सैद्धान्तिक आधारहरू भनेर दिएको छ। त्यहाँ पाठ्यक्रम विकास, पाठ्यक्रम परिवर्तनको लागि विभिन्न खालका सैद्धान्तिक आधारहरू दिएछ। के कस्ता आधारमा आधारित भएर, के कस्ता होइन सिद्धान्तमा आधारित भएर पाठ्यक्रम प्रारूप के अरे पाठ्यक्रम विकास गर्न सकिनेछ त भनेर दिएको छ। त्यहाँ 14वटा आधार दिएको छन् है साथीहरू, 14वटा आधारहरू छन्। तपाईँले 14वटा भन्ने सम्झिनु होला, के के छन् भन्ने कुरा मेरो बृहत रूपमा छुट्टै पाठ्यक्रम सम्बन्धी एउटा भिडियो पनि तपाईँले भेट्न सक्नुहुन्छ मेरो च्यानलमा। प्रारम्भिक बाल विकास र शिक्षाका तहगत सक्षमता कतिवटा छन् भन्दाखेरि 6वटा छन्। हेर्नु, हामी अब पाठ्यक्रम प्रारूपसँग सम्बन्धित केही महत्त्वपूर्ण प्रश्न उत्तरतिर प्रवेश गरिरहेको छु तपाईँलाई मैले। पाठ्य जुन हामीले हेऱ्यौँ भने तपाईँले एकीकृत पाठ्यक्रम 1-3 अथवा राष्ट्रिय पाठ्यक्रम प्रारूपमा प्रारम्भिक बाल विकास र शिक्षाका तहगत सक्षमताहरू 6वटा छन् भने आधारभूत शिक्षा 1 देखि 8सम्म 12वटा छन् तहगत सक्षमताहरू। याद गर्नुहोला, अत्यन्तै महत्त्वपूर्ण हुनसक्छ यो। भने आधारभूत शिक्षाको जुन 1 र 3, 1 देखि 3सम्म है, हामीले अहिले के भन्यौँ, प्रारम्भिक बाल विकास इसिडीमा 6वटा, इसिडीका 6वटा सक्षमता, कक्षा 1 देखि 8 का 12वटा, आधारभूत शिक्षा कक्षा 1 देखि 3सम्म 7वटा हेर्नु है, भने आधारभूत शिक्षा कक्षा 4 र 5मा 8वटा छन् है। यसरी सम्झिनु होला, इसिडीमा 6वटा, आधारभूत शिक्षा 1-3मा 7वटा, 1, 4, 5मा 8वटा भने 1 देखि 8सम्म 12वटा छन्। त्यसै गरेर हामी आधारभूत शिक्षा 6 र 8, 6 देखि 8सम्म मात्रै हेऱ्यौँ भने यसमा 13वटा छन् साथीहरू। अब हामी माध्यमिक शिक्षा 9-12मा कतिवटा छन् त भन्नु होला भने 15वटा छन्। तहगत सक्षमताहरू 9 देखि 12मा कति छन्? 15वटा छन्, यो जान्नु होला। त्यसै गरी हामी अर्को अब हामी राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार प्रारम्भिक बाल विकास र शिक्षाका लागि एक शैक्षिक सत्रमा वार्षिक कति समय दैनिक सिप र क्रियाकलाप र विषयगत सिप क्रियाकलाप सञ्चालन हुनेछ भनेको छ। अत्यन्तै महत्त्वपूर्ण छ। जुन इसिडीको लागि प्रारम्भिक बाल विकास र शिक्षाको लागि शैक्षिक सत्रमा, एक शैक्षिक सत्रमा 576 घन्टा जुन घन्टा छुट्याइएको छ वार्षिक उनीहरूलाई प्रारम्भिक बाल विकास तथा शिक्षाका बालबालिकालाई भने दैनिक 1 घन्टाको दरले 256 घन्टा थप हुने गरी मनोरञ्जन, बाह्य खेल, आराम गर्ने, खाजा खाने समय भनेर पनि छुट्याइएको छ। त्यसै गरी विद्यालय शिक्षाका सबै कक्षाका लागि एक शैक्षिक वर्षमा सत्रमा कति दिन पठन पाठन सञ्चालन हुनेछ भन्दाखेरि यो चाहिँ तपाईँको कम्तीमा 205 दिन भनेको छ। जुन विद्यालय शिक्षाका सबै कक्षाहरूमा, सबै तहमा एक शैक्षिक वर्षमा, शैक्षिक सत्र भनेको छैन, एक शैक्षिक वर्ष भनिएको छ, यसमा 205 दिन, कम्तीमा 205 दिन पठन पाठन सञ्चालन हुनेछ। अब त्यसै गरी अब हामी मूल्याङ्कनसँग सम्बन्धित कुराहरू हेरौँ। कुनै पनि चिजको मूल्य निर्धारण गर्ने प्रक्रिया मूल्याङ्कन हो। यो चाहिँ महत्त्वपूर्ण परिभाषा छ। मूल्य निर्धारण गर्ने प्रक्रिया नि मूल्याङ्कन हो भन्यो भने यो मूल्य निर्धारण भन्ने बित्तिकै गुड डिक्सनरी अफ एजुकेसन भन्ने सम्झनुहोला। मूल्य निर्धारण भन्यो भने गुड डिक्सनरी अफ एजुकेसनको परिभाषा हो यो मूल्याङ्कन सम्बन्धी। भने मूल्याङ्कनको सबैभन्दा तल्लो साधन कुन हो त मूल्याङ्कनको भन्यो भने यो चाहिँ परीक्षण हो, परीक्षा हो, टेस्ट हो होइन। टेस्टपछि मेजरमेन्ट गरिन्छ, त्यसपछि एसेसमेन्ट हुन्छ, अनि मूल्याङ्कन भनेको अन्तिम तह हो। भने उपचारात्मक मूल्याङ्कन भनेर कुन मूल्याङ्कनलाई पनि चिनिन्छ? हेर्नुहोस् है, मूल्याङ्कनमा उपचारात्मक मूल्याङ्कन भन्ने छैन, उपचारात्मक शिक्षण भन्ने छ, तर मूल्याङ्कनको एउटा प्रकार छ। हामीले मूल्याङ्कनलाई सामान्यतया निर्णयात्मक र निर्णात्मक भन्छौँ, तर पनि मूल्याङ्कनका चारवटा प्रकारहरू स्थान निर्धारण मूल्याङ्कन, त्यसै गरी निर्माणात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन र निदानात्मक मूल्याङ्कन भन्छ। यो निदान डायग्नोस्टिक इभ्यालुएसनलाई उपचारात्मक मूल्याङ्कन पनि भनेर चिनिन्छ है। डायग्नोस्टिक इभ्यालुएसन के भनेर चिनिन्छ? उपचारात्मक मूल्याङ्कन भनेर पनि चिनिन्छ। भने रिट्रोएक्टिभ इभ्यालुएसन भनेर कसलाई चिनिन्छ? याद गर्नुहोला, प्रोएक्टिभ र रिट्रोएक्टिभ भन्ने छ। यो रिट्रोएक्टिभ मूल्याङ्कन भन्यो भने यो निर्णयात्मक मूल्याङ्कन हो रिट्रोएक्टिभ भने। प्रोएक्टिभ भन्यो भने मतलब के हो? निर्माणात्मक हो है। रिट्रोएक्टिभ इभ्यालुएसन भन्यो भने निर्णयात्मक मूल्याङ्कन भनेर सम्झनु होला। अब केही शिक्षाको इतिहास सम्बन्धी केही महत्त्वपूर्ण प्रश्नहरू हेरौँ। पहिलो पुस्तक गोर्खा शिक्षा जुन प्रकाशन भयो, यो चाहिँ कुन प्रेसबाट प्रकाशित भएको भन्दाखेरि यो पाशुपत प्रेसबाट हो। भने बालबोध श्रेष्ठबोध नामक पुस्तक कसले लेखेका हुन्? तपाईँलाई मैले यसमेर थपेँ भने तपाईँ जान्नुहुन्छ, अक्षराङ्ग शिक्षा पनि भनेर तपाईँलाई थाहा छ। यो चाहिँ जय पृथ्वीराज शाहको, जय पृथ्वीराज सिंहको हो, यो शाह होइन, जय पृथ्वीराज सिंहको हो। बालबोध श्रेष्ठबोध नामक पुस्तक कसले लेखेका हुन्? जय पृथ्वीराज सिंहले। भने विश्व 2007 सालमा महिला साक्षरता कति प्रतिशत थियो? हेर्नुहोस् है, विश्व 2007 सालमा महिला साक्षरता जम्मा 0.7%, 0.7%, 0.7% थियो। जम्मा साक्षरता 2% थियो होइन। आदर्श शिक्षक प्रशिक्षण केन्द्रको स्थापना कहिले भएको हो त भन्यो भने साथीहरू, आदर्श शिक्षक प्रशिक्षण केन्द्रको स्थापना भएको भनेको विश्व 2004 जेठ 10 गते हो है। आदर्श शिक्षक प्रशिक्षण केन्द्रको स्थापना कहिले भएको हो? विश्व 2004 जेठ 10 गते। भने शैक्षिक गुणस्तर परीक्षण केन्द्र अत्यन्तै महत्त्वपूर्ण छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्र जुन शिक्षा ऐनको 8औं संशोधनले पनि यसलाई शिक्षा ऐनमा थपेको छ, थप गरेको छ। भने यो शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना भएको भनेको 66 7 13मा हो है। 2066 7 13मा, कार्तिक 13मा इआरओ होइन, एजुकेसन रिभ्यू अफिस शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना भएको हो। अब कुनै परीक्षणको मापन कति उपयुक्त, कति सान्दर्भिक र मान्य छ भन्नु कुन हो, कुन गुण हो होइन? परीक्षणका, परीक्षाका, मूल्याङ्कनका विभिन्न साधनका गुणहरू, विशेषताहरू छन्। त्यो मध्ये परीक्षणको मापन कति उपयुक्त छ, कति सान्दर्भिक छ र कति मान्य छ भन्नु कुन हो त भन्नु होला भने यो वैधता हो है साथीहरू। वैधता भनेको कुनै पनि परीक्षणको उद्देश्य अनुरूप भयो कि भएन, जे मापन गर्न खोजेको त्यो मापन गर्यो कि गरेन भनेको यो चाहिँ वैधता हो। भने सबैभन्दा जटिल वैधता भनेर कुन वैधतालाई चिनिन्छ? वैधताका जुन प्रकारहरू छन्, विषयगत वैधताहरू, आधार प्रासङ्गिक वैधताहरू, रचनात्मक वैधता भनेर यो चाहिँ रचनात्मक वैधतालाई सबैभन्दा जटिल प्रकारको, सबैभन्दा कठिन प्रकारको र सबैभन्दा होइन अप्ठ्यारो खालको वैधता भनिन्छ। भने इम्पेरिकल भ्यालिडिटी भनेर कुन वैधतालाई चिनिन्छ? याद गर्नुहोला, इम्पेरिकल भ्यालिडिटी आइदिन सक्छ यस्तो प्रश्न। यो चाहिँ पूर्व सूचनात्मक वैधता हो है।
क्राइटेरियन रिलेटेड भ्यालिडिटीमा आधार प्रासङ्गिक वैधतालाई हामीले दुई भागमा पढ्छौँ नि है। त्यसमा इम्पिरिकल भ्यालिडिटी भनेको पूर्व सूचनात्मक वैधतालाई भनिन्छ। त्यसै गरी शैक्षणिक उद्देश्यहरूलाई बेन्जामिन ब्लुमले तीन भागमा बाँडेका छन्, तपाईँलाई थाहा छ। त्यसमा भावनात्मक क्षेत्रमा कतिवटा तह छन्? यसमा पाँचवटा छन् है। भावनात्मक क्षेत्रमा पाँचवटा तह छन् र पहिलो र अन्तिम तह कुन कुन हुन्? भावना क्षेत्रको भावनात्मक एफेक्टिभ डोमेन होइन, यसको पहिलो क्षेत्र, पहिलो र अन्तिम तह, पहिलो तह प्राप्ति गर्नु रिसिभिङ हो भने अन्तिम तह र अन्तिम चाहिँ भनेको चारित्रीकरण अथवा क्यारेक्टराइजेसन भन्ने हो। प्रश्न बनाउन कठिन तर अङ्कन गर्न सजिलो प्रश्न कुन हो? भनेपछि प्रश्न बनाउन अत्यन्तै कठिन हुने तर अङ्कन गर्न, मार्किङ गर्न सजिलो भनेको यो बहुवैकल्पिक प्रश्नहरूमा हुन्छ है। बहुवैकल्पिक प्रश्नहरू बनाउन अप्ठ्यारो हुन्छ तर मार्किङ गर्न, स्क्रिनिङ गर्न सजिलो हुन्छ। भने विषयगत वैधता कस्ता प्रश्नहरूको विशेषता हो? कस्ता प्रश्नहरूमा विषयगत वैधता अति हुन्छ, होइन, अधिक हुन्छ? विषयगत वैधता हुने परीक्षा प्रश्नहरू कुन हुन् भन्दाखेरि यो चाहिँ नि वस्तुगत प्रश्नहरूले धेरै विषयवस्तु समेट्छ होइन। पाठ्यपुस्तकका, पाठ्यक्रमले तोकेका धेरै विषयवस्तुहरू, कोर्सका धेरै कुराहरू समेट्ने हुँदाखेरि विषयगत वैधतालाई कायम गर्नलाई यस्ता वस्तुगत प्रश्नहरूलाई महत्त्वपूर्ण मानिन्छ। भने एकभन्दा बढी उत्तर मिल्न सक्ने वस्तुगत प्रश्न किसिम कुन हो भनेर आयो भने यो चाहिँ खाली ठाउँ भर्ने प्रश्नलाई भन्नु होला। खाली ठाउँ भर्ने प्रश्नमा लेखमा एउटाभन्दा बढी आन्सर पनि आउन सक्छ है, लचिलो हुन्छ आन्सर। अनि दरबार स्कुल सबैभन्दा पहिला कहाँ सञ्चालन भएको थियो? सबैभन्दा पहिला यो थापाथली चोकको दरबारको दाख चोकमा सञ्चालन भएको थियो, थापाथली दरबारको दाख चोकमा। भने निजी विश्वविद्यालयहरू छन् नेपालमा, केयु पहिलो काठमाडौँ युनिभर्सिटी हो होइन। यस्ता निजी विश्वविद्यालयहरू जस्तै पूर्वाञ्चल छ, पोखरा विश्वविद्यालय छ, यस्तो विश्वविद्यालय कुलपति को हुने व्यवस्था छ भन्दाखेरि प्रधानमन्त्री हुन्छ। सम्पूर्ण नेपालका विश्वविद्यालयको कुलपति नै को हुन्छन्? प्रधानमन्त्री हुने व्यवस्था छ। भने बसन्तपुरमा टेक्निकल स्कुलको स्थापना कहिले र कसको पालामा भए खुलेको हो? यो चाहिँ 1987 फाल्गुन 19मा भीम शमशेरको पालामा हो। याद गर्नुहोला, 1987 फाल्गुन 19मा भीम शमशेरको पालामा। भने विश्व 2010मा शैक्षिक विकेन्द्रीकरण गर्ने उद्देश्यले नेपाललाई कति भागमा बाँडिएको थियो? हेर्नुहोस् है, विक्रम सम्वत 2010मा शैक्षिक विकेन्द्रीकरण गर्ने उद्देश्यले देशलाई कुल 7 भागमा बाँडिएको थियो। यो महत्त्वपूर्ण हुन्छ तपाईँहरूको लागि। भने नेपालको इतिहासमा पहिलो शिक्षा ऐन र तथा नियमावली कहिले जारी भयो? पहिलो शिक्षा ऐन 2019 र पहिलो शिक्षा नियमावली 2023मा हो। यो अत्यन्तै महत्त्वपूर्ण हुनसक्छ यो प्रश्न। त्यसै गरी 1957, विश्व 1957मा सुन्धारामा मेडिकल स्कुलको स्थापना कसले गरेका हुन्? चाहिँ वीर शमशेरले हो। सुन्धारामा स्थापना गरेको मेडिकल स्कुल वीर शमशेरको पालामा हो। भने दुनियाँका छोराले पनि पढ्न पाठशाला चाहिन्छ भन्ने व्यक्ति को हुन्? सबैका छोराछोरीलाई पढ्नलाई पाठशाला चाहिन्छ भन्ने व्यक्ति रणदीप सिंह हुन्। भने सन् 1991मा आर्ट स्कुल खुलेको थियो होइन, तपाईँलाई थाहा छ आर्ट स्कुल, त्यति बेला आर्ट स्कुल अब आर्ट खुलेको थियो। त्यसको स्कुल खुलाएका जुद्ध शमशेरले, उनले जुद्ध आर्ट स्कुल पनि नाम राखेका थिए। भने सबै बालबालिकालाई विद्यालय पठाउँ, नेपाललाई शिक्षितहरूको देश बनाऊ भन्ने एउटा नारा थियो। यो कुन शिक्षा दिवसको नारा हो त भन्नु होला भने यसरी यो चाहिँ विद्यार्थी भर्ना अभियान 76को नारा हो। सबै बालबालिकालाई विद्यालय पठाउँ, नेपाललाई शिक्षितहरूको देश बनाऊ भन्ने चाहिँ नारा विद्यार्थी भर्ना अभियान 2076को नारा हो। नेपालको शैक्षिक इतिहासमा सर्वप्रथम विज्ञान शिक्षा परियोजना लागू कहिले सञ्चालन भयो, कसको सञ्चालन सहयोगमा सञ्चालन भयो, यो पनि महत्त्वपूर्ण जानकारी हुनसक्छ तपाईँलाई। विज्ञान शिक्षा परीक्षा परियोजना भनेको 2039-40मा एसियाली विकास ब्याङ्क एडिबीको सहयोगमा सञ्चालन भएको हो। नेपाल संस्कृत विश्वविद्यालय त्यति बेला महेन्द्र संस्कृत विश्वविद्यालयको नामले चिनिन्थ्यो। स्थापना भएको थियो, स्थापना कालमा महेन्द्र संस्कृत विश्वविद्यालय थियो, नेपाल संस्कृत विश्वविद्यालय भनिन्छ अहिले। र यसको स्थापना भएको 2043 सालमा मङ्सिर 25 गते हो। तपाईँहरूले याद रहोस्, यो चाहिँ महत्त्वपूर्ण हुनसक्छ तपाईँको लागि। त्यसै गरी उच्च माध्यमिक शिक्षा +2, 10+2 का कक्षाहरू सञ्चालन गर्ने निर्णय कहिले भएको हो? जुन अहिले उच्च माध्यमिक शिक्षा भन्ने छैन, माध्यमिक तह अन्तर्गत पर्छ। तर उच्च माध्यमिक शिक्षा 10+2 को अवधारणा ल्याउने भनेको यो चाहिँ 2048मा हो, यो चाहिँ होइन निर्णय भएको। भने त्यसै गरी प्राथमिक विद्यालयमा भर्ना गर्नुपर्दा जन्म दर्ता प्रमाणपत्र अनिवार्य होइन, बर्थ सर्टिफिकेट अनिवार्य गर्नुपर्ने निर्णय सर्वप्रथम कहिले गरिएको थियो? यो पनि 2049 फाउन 1 गते हो, याद गर्नुहोला, यो महत्त्वपूर्ण छ। भने आधारभूत तथा प्राथमिक शिक्षा परियोजना सुरुवात कहिले भएको हो? बिपिइपी होइन, फर्स्ट र बिपिइपी सेकेन्ड भन्ने दुईटा छ, basic and primary education project, यो चाहिँ 2049मा हो साथीहरू। भने राष्ट्रिय शिक्षक सेवा आयोगको नाममा जुनमा तपाईँको अहिले हामीले शिक्षक सेवा आयोग भन्छौँ, त्यति बेला राष्ट्रिय शिक्षक सेवा आयोगको नाममा गठन भएको हो, स्थापना भएको हो, जुन अहिलेको शिक्षक सेवा आयोग होइन। राष्ट्रिय शिक्षक सेवा आयोगको नाममा कहिले स्थापना भएको त भन्नु होला भने 2056मा हो। त्यसै गरी 56मै शिक्षा विभागको स्थापना भएको हो, 2056मै अनौपचारिक शिक्षा केन्द्रको स्थापना भएको हो, जुन नेपालमा अहिले चाहिँ अनौपचारिक शिक्षा भन्ने छैन, शिक्षा विभाग भन्ने पनि नाम फेरिएर मानव स्रोत विकास केन्द्र भनेको छ। त्यसमा गाभिएका छन् अनौपचारिक शिक्षा केन्द्र, जनशक्ति विकास केन्द्रहरू। नेपालको इतिहासमा सर्वप्रथम विद्यार्थी भर्ना अभियान कार्यक्रम कहिलेदेखि सुरु गरियो भन्दाखेरि यो चाहिँ 2061 सालबाट विद्यार्थी भर्ना अभियान कार्यक्रम सुरु गरियो। अमेरिकी सरकारको सहयोगमा राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम तपाईँलाई थाहा छ, NGNEGRP भन्ने, National Early Grade Reading Program भन्ने छ। यो कहिले भएको हो? यो चाहिँ नि प्रश्न महत्त्वपूर्ण आउँछ पर्छ साथीहरू। यो भनेको 2071मा हो है। NGRP भनेको यो चाहिँ 2071मा अमेरिकी सरकारको सहयोगमा हो। यो पढाइ कार्यक्रमलाई यसले पढाइ साक्षरतालाई वृद्धि गर्ने, अभिवृद्धि गर्ने उद्देश्यले। भने फ्ल्यास वानमा मुख्य कतिवटा सूचकहरू समावेश गरिएका हुन्छन्? फ्ल्यास वान विद्यालय भने फ्ल्यास वानमा, जब फ्ल्यास वानमा 7वटा हुन्छन् भने फ्ल्यास टूमा 5वटा सूचकहरू हुन्छन् मुख्यतया। त्यसै गरी अङ्कनमा विषयगत प्रभाव पर्ने प्रभाव र पूर्वाग्रहबाट मुक्त परीक्षाको गुणलाई के भनिन्छ होइन? विषयगत प्रभावबाट मुक्त, पूर्वाग्रहबाट मुक्त जुन परीक्षाको गुण छ विशेषतः त्यसलाई के भनिन्छ? वस्तुगत परीक्षा भनिन्छ। सरी गुण भनेको मैले, वस्तुनिष्ठता भनिन्छ गुणलाई है। तपाईँको अङ्कनमा विषयगत प्रभाव नपर्ने है अथवा पूर्वाग्रह नभएको, पूर्वाग्रह बच्नु भनेको वस्तुगतता के अरे यो वस्तुनिष्ठता हो भने अङ्कनमा मार्किङ गर्दाखेरि, कपी चेक गर्दाखेरि भनौँ होइन, त्यसमा परीक्षणमा विषयगत प्रभाव नपर्ने होइन, पूर्वाग्रह पनि नपर्ने, एकदमै फेयर हुने भनेको यो चाहिँ वस्तुगत होइन, वस्तुगत प्रश्नहरूको परीक्षण गर्दाखेरि यसमा कुनै विषयगत प्रभाव पर्दैन, एउटै खालको विश्वसनीयता एउटै खालको हुन्छ, यसमा मार्क्स पनि एकदमै जसले चेक गरे पनि एउटै आउँछ। त्यसै गरी अब हामी 15 आवधिक योजनाले शिक्षामा के सोच राखेको छ साथीहरूलाई मैले पहिल्यै भनिसकेको छु। आज मैले शिक्षासँग सम्बन्धित धेरै विषयवस्तु समेट्ने प्रयास गरेको छु। 15 आवधिक योजनाले शिक्षामा राखेको सोच भनेको सामाजिक आर्थिक रूपान्तरणको लागि मानव संसाधनको विकास हो है साथीहरू। सामाजिक आर्थिक रूपान्तरणको लागि मानव संसाधनको विकास भन्ने यसको के छ सोच छ शिक्षामा भने। त्यसै गरी 15 आवधिक योजनाले योजनाको अन्त्यसम्म 80-81सम्ममा 15 वर्ष माथिको साक्षरता कति पुर्याउन लक्ष्य राखेको छ, कति प्रतिशत पुर्याउन लक्ष्य राखेको छ भन्नु होला भने यो चाहिँ 95% हो। 15 वर्ष माथिको साक्षरतालाई 95% पुर्याउन लक्ष्य राखेको छ। त्यसै गरी 15औँ आवधिक योजनाले आर्थिक वर्ष 80-81सम्ममा आधारभूत तहको खुद भर्ना दर कति पुर्याउन लक्ष्य लिएको छ भन्नु होला भने यो चाहिँ 99% है त। 15औँ आवधिक योजनाले आर्थिक वर्ष 80-81सम्ममा आधारभूत तहको खुद भर्ना दर 99 पुर्याउन लक्ष्य लिएको छ। अनि मनोवैज्ञानिक हर्लकका अनुसार पूर्व बाल्यावस्थामा केटाको तौल कति हुन्छ? हर्लकका अनुसार, उनका अनुसार एलिजाबेथ हर्लकका अनुसार पूर्व बाल्यावस्थामा केटाको तौल 49 पाउन्ड हुन्छ भने अस्तित्वको खोजी गर्ने अवस्था भनेर कुनलाई बुझिन्छ होइन? सर्च फर आइडेन्टिटी, परिचय खोजी भनेको साथीहरू नझुक्किनु होला। अस्तित्वको खोजी, परिचयको खोजी भनेको यो चाहिँ विशेषता भनेको यो किशोर अवस्थाको विशेषता हो। डे ड्रिमिङ पनि भन्छ यसलाई होइन। दिवा सपनाको अवस्था, डराउने उमेर होइन, अस्तित्वको खोजी, ट्रान्जिसनल फेज भनेर किशोर अवस्था एडोलेसेन्सलाई चिनिन्छ, यसको विशेषता हो भने। पियाजेले किशोर अवस्थालाई कति चरणमा बाँडेका छन्? जा पियाजेले किशोर अवस्थालाई 2 चरणमा बाँडेका छन् है, पूर्व किशोर अवस्था र उत्तर किशोर अवस्था भनेर। त्यसै गरी जा पियाजेले नै टेरिबल टिन्स भनेर कुनलाई मानेका छन्, कुन अवस्थालाई टेरिबल टिन्स भनेका छन् भन्नु होला भने पूर्व किशोर अवस्था हो। यो 13 देखि 16-17 वर्षको उमेरलाई उनले टेरिबल टिन्स भनेर पनि नामकरण गरेका छन्। भने अब हामी स्किनरको प्रयोगमा बाल विकास सिकाइसँग सम्बन्धित प्रश्न गरौँ। स्किनरको प्रयोगमा मुसाले लिभर थिच्दा खाना पाउँछ, त्यो चाहिँ के हो त है, त्यसमा यसलाई कसरी व्याख्या गरिन्छ त भन्दाखेरि यसलाई पुनर्बलीय उद्दीपक, रिइन्फोर्सिङ स्टिमुलस RS भनिन्छ। मुसाले लिभर थिचेपछि मात्रै, काम गरेपछि मात्रै खाना पाउँछ। तपाईँले यसको बारेमा, सिकाइ सिद्धान्तको बारेमा मैले भिडियो अपलोड गरेको छु, तपाईँले हेर्न सक्नुहुन्छ।
इन्स्ट्रुमेन्टल लर्निङ कुन सिकाइ सिद्धान्तको शैक्षिक विशेषता हो अथवा कुन विशेषता शैक्षिक सिद्धान्त शिक्षक सिकाइ सिद्धान्तको विशेषता हो त, शैक्षिक उपयोग हो त इन्स्ट्रुमेन्टल लर्निङ यान्त्रिक सिकाइ भनेको यो चाहिँ स्किनरको कार्यपरक सम्बन्धन सिकाइको विशेषता हो इन्स्ट्रुमेन्टल लर्निङ, त्यसपछि मसिन लर्निङ पनि हो है। भने थुप्रै प्रतिक्रिया र समयको सफलताको कुन सिकाइ सिद्धान्तको आधारित प्रक्रिया हो? कुन सिकाइ सिद्धान्तले थुप्रै प्रतिक्रिया र समयको सफलता भनेर मान्छ है? यसलाई हामीले theory of connectionism, bond theory पनि भन्छौँ। तपाईँले पक्कै पनि बुझ्नुभयो theory of connectionism, bond theory भनेपछि यो प्रयत्न र भुल हो होइन। यो जुन थर्नडाइकको प्रयत्न र भुललाई हामीले बोन्ड थ्योरी पनि भन्छौँ र यसले थुप्रै प्रतिक्रिया र समयको सफलता भनेको हुन्छ। प्रतिक्रिया सिलेक्टिङ एन्ड कनेक्टिङ पनि यसैमा अन्तर्गत पर्छ। अनि लर्निङ बाई डुइङ र लर्निङ बाई लिभिङ सिद्धान्तमा आधारित विधि कुन हो? शिक्षण विधि, यस्तो शिक्षण विधि छ जुन लर्निङ बाई डुइङ र लर्निङ बाई लिभिङमा है आधारित छ। यो जोन डिवेबाट पनि प्रतिपादन गरेका हुन्। यो चाहिँ परियोजना विधि हो साथीहरू, प्रोजेक्ट मेथड हो, तपाईँलाई याद रहोस्। त्यसै गरी भिगोस्कीले, रसियन मनोवैज्ञानिक भिगोस्कीले को सामाजिक संरचनावादमा सिकाइका मुख्यतया तत्त्वहरू के के छन् त, सिकाइ प्रक्रियामा के कस्ता मुख्य तत्त्वहरू हुन्छन् भनेका छन् उनले भन्नुहोला भने उनले सोसल इन्टरेक्सन, सामाजिक अन्तर्क्रिया, जेडपिडी भनेका छन्, जोन अफ प्रोक्सिमल डेभलपमेन्ट भने एमको भनेका छन्, एमक्यूमा मोर नलेज ओभर ओदर भन्ने हुन्छ र स्क्याफोल्डिङ भनेको टेवा पुर्याउने हुन्छ। यसरी भिगोस्कीको सामाजिक संरचनावादमा सिकाइ प्रक्रियाका मुख्य तत्त्वहरूमा सोसल इन्टरेक्सन, जेडपिडी, एमक्यू र स्क्याफोल्डिङ हुन्छ। तपाईँलाई यसरी यसको बारेमा अझै थप जानकारी लिन चाहनुहुन्छ भने तपाईँले मेरो च्यानलमा तपाईँलाई सिकाइ सिद्धान्त भनेर मैले अहिले पछिल्लो समयमा पनि एउटा पोस्ट गरेको छु। यसमा तपाईँले बुर्नरदेखि पियाजेका सबैका सिकाइ सिद्धान्तहरू पाउनुहुनेछ। जाँ पियाजेका अनुसार संज्ञानात्मक विकासका मुख्य तत्त्वहरू के के हुन्? जाँ पियाजेले मानिसको विकासको, खास गरी बाल विकासको, बालबालिकाको मस्तिष्क विकासका चारवटा चरण गरेका छन्, चार चरणमा बाँडेका छन् र उनले संज्ञानात्मक विकासलाई के तत्त्वहरू भनेका छन्। जस्तै उनको संज्ञानात्मक विकासको तत्त्वमा मानसिक योजना खाका हुन्छ, अनि त्यसको स्किमा भनिन्छ त्यसलाई, आत्मसातकरण हुन्छ, एसिमिलेसन, समायोजन, एडजस्टमेन्ट र सन्तुलन हुन्छ भनेर यसरी उनले सिकाइमा संज्ञानात्मक विकासका मुख्य तत्त्वहरू मानेका छन्। र उद्देश्यपूर्ण व्यवहारवाद है, उद्देश्यपूर्ण व्यवहारवाद भनेर कसको सिकाइ सिद्धान्तलाई चिनिन्छ? यो महत्त्वपूर्ण छ। उद्देश्यपूर्ण व्यवहारवाद यो चाहिँ टोलम्यानको हो, उनको मुसामा प्रयोग गरेका छन्। टोलम्यानले हामीले उनले व्यवहारवादका कुरा पनि ल्याउँछन् उनले र संज्ञानात्मक कुरा पनि ल्याउँछन्। दुवै बिचमा उनको सिद्धान्त दुवैको संयोजन हो भन्न सकिन्छ। र टोलेम्यानको त्यसै गरी जान्नुपर्ने छ, टोलेम्यानले एउटा अदृश्य सिकाइ सिद्धान्त, ल्याटेन्ट होइन लर्निङ भनेर उनको सिकाइ सिद्धान्त छ टोलेम्यानको। टोलेम्यानको सिकाइ सिद्धान्त ल्याटेन्ट लर्निङमा पुनर्बल बिना पनि सिकाइ सम्भव छ भनेर उनले प्रमाणित गरेर देखाएका छन् मुसाको प्रयोग गरेर, मुसाको प्रयोगमा। भने बान्डुराको अनुसार, बान्डुरा अल्बर्ट बान्डुराका अनुसार सिकाइ प्रक्रियाका मुख्य तत्त्वहरू के के हुन् भन्नुहोला भने अल्बर्ट बान्डुराको अनुकरणात्मक सिकाइ भनिन्छ, सामाजिक आत्मीकरण सिकाइ भनिन्छ र उनको सिकाइका मुख्य तत्त्वमा अवलोकन होइन, अब्जर्भेसन, अनुकरण, इमिटेसन र नमुना मोडेलिङलाई जोड दिएका छन्। यी तिनवटा कुरा बुझ्नुहोला। अल्बर्ट बान्डुराको सिकाइ प्रक्रियामा अवलोकन, अनुकरण र नमुनाहरू छ भने बुर्नरले मानसिक तथा संज्ञानात्मक विकासलाई कति भागमा विभाजन गरेका छन् भन्नुहोला भने तीन भागमा छ। बुर्नरले मानसिक तथा संज्ञानात्मक विकासलाई तीन भागमा विभाजन गरेका छन्। यो अत्यन्तै महत्त्वपूर्ण हुन सक्छ तपाईँको लागि। त्यसै गरी हामी अगाडि बढ्दैछौँ। केन्द्रीय मध्यस्थता भन्ने तपाईँलाई थाहा छ, यो अन्तर्दृष्टि सिकाइ सिद्धान्तको मुख्य विशेषता हो। केन्द्रीय मध्यस्थतालाई पनि तीन प्रकारमा बाँडिएको छ। त्यो चाहिँ हो मौखिक मध्यस्थता, सचेत मध्यस्थता र चिन्तन मध्यस्थता। यो के हो त मौखिक मध्यस्थता, सचेत मध्यस्थता र चिन्तन मध्यस्थता भन्ने बारेमा थप जानकारी लिन चाहे तपाईँले अन्तर्दृष्टि सिकाइ सिद्धान्त सम्बन्धी मेरो भिडियो पनि छ, त्यो हेर्न सक्नुहुनेछ। धन्यवाद साथीहरू, तपाईँलाई आजका प्रश्नहरू, आजको प्रस्तुति, आजका कस्तो लाग्यो तपाईँलाई? मैले आज खास गरी सिकाइसँग, यो शिक्षासँग सम्बन्धित प्रश्नहरूलाई सटिक तरिकाले आन्सर मात्रै प्रस्तुत गरेको छु। फेरि अर्को दिन म तपाईँहरूको माझ फेरि सेट लिएर आउनेछु, 50 प्रश्नको सेट ल्याउनेछु भन्दै आजको सामग्रीबाट तपाईँहरूबाट बिदा लिने अनुमति माग्छु। धन्यवाद।